टिकटक प्रतियोगिता राखेको छु। मेरो पातली गीतमा टिकटक गर्नुहुनेहरूलाई मैले पुरस्कारको व्यवस्था राखेको छु। प्रथम हुनेलाई 25,000 बराबरको सारी र फुलेको तोरी मै कान्छी छोरी, फुलेको तोरी मै कान्छी छोरी, ए ढाला ढाला ढल्कियो लाली जवाना माया, ढाला ढाला ढल्कियो लाली जवाना। अहिले पनि लगाएर आएको छैन है मैले खासै सुन चाहिँ। चुच्चे चुच्चे रहेछौ हौले पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने। हजुर, म प्रहरीमा पनि छु, अब राजीनामा दिने तयारीमा छु। ओइ चाइनाको किरिम पहिलो पहिलो पिरिम, ए चाइनाको किरिम पहिलो पहिलो पिरिम, लौन म त पातली मरे लाजैले माया।
www.fewatimes.com.
Okay, कलाजीलाई स्वागत छ हाम्रो यो नमस्ते अनलाइन ट्रिप फेवा टाइम्स होइन। अनि हामीलाई एकदमै अन्तर्वार्ता लिन एकदम चाहना, किनकि पाताली एकदमै चलेको अवस्था, भेट्नलाई गाह्रो। स्वागत छ,
Thank you so much. नमस्ते पनि।
निकै खुसी हुनुहुन्छ आजभोलि?
खुसी नै छु।
सधैँभरि खुसी हुनुहुन्छ तपाईँ, तर पनि अत्याधिक अझ दर्शकहरू श्रोताहरूले अत्यधिक मन पराइदिनु भएको छ तपाईँको प्रोडक्टहरू, तपाईँको गीत सङ्गीत, त्यहीमाथि पछिल्लो समय 30 गीतमा अत्यधिक रुचाइदिनु भएको छ। गायिका पनि पाताली पाताली, टाइटल पनि पाताली।
हजुर, मेरो तिज गीत पातली सार्वजनिक भएको छ होइन, अनि धेरै दर्शक श्रोताले माया पनि गरिदिनु भएको छ, thank you भन्न चाहन्छु। शिव हमालको शब्द सङ्गीतको मेरो यो सिङ्गल गीत तिज विशेष गीत पातली धेरैले माया गरिदिनु भएको छ, म मक्ख छु।
गायिकाको भिडमा भाग्यमानी गायिका पनि भनिन्छ, लक्ष्मी पनि भनिन्छ, लक्ष्मी जस्तो भन्छ नि, त्यो भएर पनि हो लकी लाग्यो। अब किनकि धेरै एकल सोलो गीत चाहिँ धेरै गायिकाहरूले, एकदम कमै गायिकाले निकाल्नु भएको छ।
हजुर
सोलो गीत चल्न पनि अलिक डाउट हुन्छ, डर हुन्छ होइन, किनकि केटा र केटी दोहोरो खेलिरहेको गीतहरूभन्दा अलिकति फरक छ तपाईँको, तर पृथक छ, तर पनि गीत एकदमै हिटै भइदियो। फेरि नयाँ च्यानल त्यही माथि।
हजुर, म लक्की भन्न चाहन्छु, किन भन्दाखेरि महिलाहरूको मात्रै स्पेसल्ली चाड मानिन्छ हाम्रो तिजलाई चाहिँ। सो तिजको गीत चाहिँ महिलाहरूले गाउँदा नै एकदमै उत्तम भन्ने बुझिन्छ होइन। तर मैले पनि थोरै रिस्क लिएर गरेको, कस्तो टाइम छ अहिले भन्दा गीत सङ्गीतको थुप्रै डुएट सङहरू आइरहेका छन्। तिजको गीत पनि दुवैजना मिलेर गाउनुभएको छ, केटा र केटी, तर मैले चाहिँ सिङ्गल निकाल्ने प्रयत्न गरेँ, त्यसमा चाहिँ सम्पूर्ण दर्शकहरूले साथ दिनुभयो, म यसैमै खुसी छु। तर एउटा मौलिकपन बचेको हो कि जस्तो लाग्छ मलाई यो विषयमा।
ओके, कति अडियन्सले चाहिँ सुन्न नहुनु भएकोलाई हिट गीत पनि होइन, तर हामीले यो अन्तर्वार्ताले केही प्लस होस् होइन, उहाँहरूले हेर्न सजिलो होस्, के भनेर सर्च गरे, कला लम्साल अथवा पाताली जे भनेर सर्च गरे पनि भयो।
फर्स्ट अफ अल मेरो आफ्नो अफिसियल च्यानलबाट मैले यो गीत रिलिज गरेको छु, त्यस कारणले गर्दाखेरि कला लम्साल सर्च गरेर यहाँहरूले कला लम्साल सर्च गर्ने बित्तिकै पातली आउँछ। मेरो आफ्नो च्यानलबाट रिलिज गरेको छु, सबैलाई हेरिदिनको लागि अनुरोध छ।
यसपालि तिजमा धेरै बाहिर कुरा भइरहेको छ है, अब कता कता होला, नेपालमा हुनु पनि सक्नुहुन्छ,
नेपालमा हुन पनि सक्छु होइन, कुरा भइरह
तर पोस्टरहरू सार्वजनिक भइसकेको छ भन्ने पनि छ, हामीले के अनलाइनमा देखिरहेको छौँ होइन।
पोस्टर सार्वजनिक भएको छ, भिजामा अड्किरहेको छ कुरा चाहिँ। सो अब त्यो फाइनल नभइन्जेलसम्म आउट नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
तर भिजा पक्कै पनि लाग्छ, किनकि यति सुन्दरी गायिका, त्यसमा तपाईँको भोकलमा जादु छ होइन, अडियन्सले मन पराइदिएको, धेरै ठाउँमा घुमेर आइसक्नु भएको होइन र?
तपाईँहरूले आशीर्वाद दिनुहोस् न। हजुर
ओके, अब एउटा कुरा, अर्को खुसीको कुरा, जति पनि अहिले त टिकटक त एकदमै बेस्ट हो गायिकाको लागि, अथवा धेरै अडियन्सहरू नै यसमा लागिरहनु भएको छ, धेरै कलाकारहरू जन्माउनु भएको छ।
हजुर
त्यही माथि एउटा खुसीको कुरा, टिकटक गर्न पाइने, त्यही माथि उपहार अथवा एउटा हुन्छ गिफ्ट ह्याम्पर अथवा रूपमा चाहिँ केही रकम पनि पाइने अथवा साडी पनि पाइने, धेरै कुरा कला लम्सालले पहिलो यो कार्य गरेको एकदम राम्रो काम हो होइन।
हजुर
पहिलो नै होला तपाईँले यो यस्तो नियम निकाल्ने अथवा राम्रो कार्य निकाल्ने चाहिँ सोच बनाउने।
हजुर हजुर हजुर, मैले पहिलोचोटि नै भन्नुपर्छ, सायद अहिलेसम्म भएको छैन कि जस्तो लाग्छ मलाई। टिकटक प्रतियोगिता राखेको छु। मेरो पातली गीतमा टिकटक गर्नुहुनेहरूलाई मैले पुरस्कारको व्यवस्था राखेको छु। प्रथम हुनेलाई 25,000 बराबरको सारी र द्वितीय हुनेलाई 15,000 बराबरको सारी अथवा लेहेङ्गा र तृतीय हुनेलाई चाहिँ 5,000 बराबरको सुट, त्यो चाहिँ राखेका छौँ। र टिकटक गर्नको लागि चाहिँ मेरो अफिसियल टिकटक आइडी छ @kalalamsal31, यसमा गएर मेरो ओरिजिनल साउन्डबाट यहाँहरूले टिकटक गर्न सक्नुहुनेछ।
ओके, अब धेरै चलचित्र क्षेत्रमा होस् धेरै यस्तो कुराहरू उठेको छ, तर के कला लम्सालबाट पक्कै पनि होला कि यो गफ मात्रै हुन्छ नि एउटा?
स्योर, म त्यो
ए भएन भने के गर्ने हामीले कला लम्साल?
मलाई त धेरै दर्शकहरू तपाईँहरू जस्तो मिडियाहरूले फेरि समाचार लेखिहाल्नुहुन्छ नि त, कला लम्सालले गर्छु भनेर गरेन भनेर। हेर्नुहोस् न, म गर्छु अवश्य पनि।
यो डेट फिक्स भएको छ नि त, तिजको अगाडि नै हुन्छ।
हजुर, तिज पछाडि गरेर खासै अर्थ नरहला। सो तिज आउनुभन्दा एक हप्ता अगाडि चाहिँ मैले गर्ने निर्णय गरेको छु। हामीले डेट चाहिँ फाइनल गरिसकेका छैनौँ, डेट चाहिँ अब केही दिनमा फाइनल हुनेछ।
ओके, अर्को कुरो के छ भने बुझ्न पर्ने कुराहरू जस्तै देश विदेशमा धेरै अडियन्सले पनि गर्नुभएको छ तपाईँलाई, तपाईँको गीत मन पऱ्यो भने तपाईँको फ्यानहरू नेपाल अधिराज्यबाट गर्नुहुन्छ, उहाँहरूलाई कसरी चाहिँ हामीले मतलब फाइनल गर्न सक्नुपर्छ र कसरी गिफ्ट ह्याम्पर मतलब त्यो प्राइज चाहिँ हामीले उहाँलाई हस्तान्तर गर्न सकिन्छ?
राम्रो प्रश्न गर्नुभयो। मैले हिजो बेलुका मात्र यो कुरा सोचिरहेको थिएँ। यदि विदेश बस्नुहुने दिदीबहिनीहरूले गर्नुभएको छ भने उहाँहरूको आइडी त हुन्छ नि त, त्यसमा मैले पर्सनल म्यासेज गर्न सक्छु, उहाँको आफन्तलाई दिन सक्छु होइन, त्यसरी कन्ट्याक्ट गरौँला, ठुलो कुरा होइन त्यो।
आइडी उहाँको रिलेटिभ नेपाल अधिराज्यभरि पनि त्यही हुन्छ। अब काठमाडौँ अदरवाइज काठमाडौँ नजिक नजिकको त अब यहीँ नै आउने सम्भावना।
हजुर, काठमाडौँ नजिकको यहीँ आउनुहुन्छ, अनि काठमाडौँ बाहिरकोलाई मिलेसम्म सम्भव भएसम्म उहाँहरूलाई म काठमाडौँ निम्तो बोलाउँछु, आउनुहुन्छ।
ओके, यो जब तपाईँले घोषणा गर्नुभयो भने त्यो पलदेखि कति सयजनाले गर्नुभएको होला, केही अन्दाज छ? 400, 500, 1000, 2000?
हजुर, मेरो ओरिजिनल साउन्ड बाहेक पहिला थुप्रै भइसकेको थियो, लगभग 500-600 भएको थियो, तर मेरो ओरिजिनल साउन्ड लगभग गन्दाखेरि मैले हिजो मात्रै 3500 जनाले टिकटक गर्नुभएको अनुमान गरेको छु।
ओके, भनेपछि इभन मैले गर्न पऱ्यो अथवा अडियन्सले गर्न पऱ्यो, कला लम्सालको टिकटकमा प्रोफाइलमा जाने त ओरिजिनल सङ चाहियो स्पेसली चाहिँ,
हजुर, मैले चारवटा मेरो पातली सङ्घको चारवटा टुक्काहरू राखेको छु।
जुन टुक्कामा गरे पनि पाइयो।
हजुर, यहाँहरूलाई जुन टुक्का राम्रो लाग्छ, मनपर्छ, आफूलाई सुटेबल लाग्छ, त्योबाट यहाँले टिकटक गर्न सक्नुहुनेछ।
निकै राम्रो अफर उठाउनु भयो, निकै राम्रो कुरा उठाउनु भयो कला लम्सालले, किनकि सबैजनालाई अहिले टिकटक नभई नहुने होइन, एकदमै कसरी हुन्छ राम्रो गरौँ, कसरी राम्रो गर्ने, कसरी आफू पनि कलाकार टाइपको बन्ने भन्ने कलाकार पनि हुनुहुन्छ उहाँहरू, एउटा कलाकारै हो, तर त्यो माथि पनि गर्दा पनि एउटा राम्रो पुरस्कार पनि पाउने होइन, मिडियामा नाम पनि आउने सम्भव त के थाहा भोलि अब उहाँ कतिको स्टाइल, अब उहाँ आफ्नो सम्भावना बोक्यो भने त्यही अनुसार ट्यालेन्ट अनुसार भोलि म्युजिक भिडियो पनि तपाईँहरूले राख्न सक्नुहुन्छ।
Thank you so much. Talent हुनुहुन्छ।
त्यो धेरै कुराहरू छ क्या फाइदा कुरा होइन।
मेरो उद्देश्य नै त्यही हो, मैले व्यक्तिगत गर्न लागिरहेको छु होइन। त्यसमा चाहिँ अब धेरै आर्टिस्टहरू जन्मनु भएको छ नि त, कतिपय त फिल्म इन्डस्ट्रीमा जानुभएको छ, लोकदोहोरीमा थुप्रै नायिकाहरू पनि भइसक्नु भएको छ। टिकटक एउटा यस्तो चिज भयो कि भोलिको दिनमा एउटा स्थापित कलाकार बन्न सक्ने सम्भावनालाई हेरेर यस्तो गर्दा राम्रो होला कि भनेर मैले केही दिग्गज व्यक्तित्वहरूसँग सल्लाह मागेको थिएँ। उहाँहरूले पोजिटिभ रेस्पोन्स देखाउनु भयो, सो मैले एक्लै आँटेको छु।
भनेपछि राम्रो मान्छेले, राम्री गायिकाले राम्रो राम्रो सोच मात्रै ल्याइरहने हो के?
होइन, राम्रो कामको सुरुवात त आफैबाट गर्नुपर्छ। एक दुई ठाउँबाट गीतलाई भाइरल बनाउन यस्तो टेक्निक रचेको भन्ने पनि मैले थोरै आरोपहरू पाइरहेको छु, तर त्यो होइन। अब मैले जुन कार्य सुरुवात गरेँ मेरो आफ्नै गीतबाट गर्नु पऱ्यो नि त, अरूको गीतबाट त मैले गर्न मिलेन। अनि त्यो मेरो एउटा सुरुवाती चरण हो। पक्कै पनि भोलिको दिनमा अरू आर्टिस्टहरूले पनि यसलाई पछ्याइदिनु हुनेछ र भावी कलाकार बन्नको लागि जो जसले टिकटक गर्नुभएको छ, थुप्रै कलाकारहरू जन्मनु भएको छ, त्यो सम्भावनालाई देखेर मैले गर्न खोजेको।
ओके, अब यहाँ तेस्रो प्राइज चाहिँ सुट भन्नुभएको छ होइन, फर्स्ट केटा भयो भने अब के कुर्ता सुरुवाल, म केटाहरूलाई चाहिँ के छ, केटीहरूलाई मात्रै हो?
सुट भन्नाले कुर्ता सुरुवाल। यस्तो छ, केटालाई पनि राख्ने भन्ने हामीले सोच गरेका थियौँ, तर तिज विशेष त स्पेसल नारीहरूको, फेरि मैले आफूले सिङ्गल पनि गीत पनि त्यस्तै टाइपको छ, सो लेडिजहरूलाई नै बढी प्राथमिकता दिँदा राम्रो होला।
तर
दाजुभाइहरूले पनि धेरैले गरिदिनु भएको छ, यति राम्रो गरिदिनु भएको छ कि है।
सान्त्वना पुरस्कार पनि हुनसक्छ है त्यो पलमा
अब पछिसम्म चाहिँ एकदमै राम्रो होइन, आफ्नो मनमै मानेन भने चाहिँ सान्त्वनासम्म अथवा त्यो विषयमा सोच्न सकिन्छ, प्रोभाबिलिटी मात्र छ।
भन्ने खाले हुनसक्छ। I mean अब एउटा चिया कफी डेट भन्ने पनि हुनसक्छ कला लम्सालसँग, ह्यान्डसम केटा होस्, एकदम कलाकार होस्, भोलि के थाहा कला लम्सालको गीतमा म्युजिक भिडियो मेल भएर पनि आउन सक्नुहुन्छ, त्यो एउटा सबै कुरा होइन, उहाँले केटाहरूले राम्रो गर्नुभयो भने।
स्योर स्योर, मैले सम्झिराखेको छु, thank you भनिरहेको छु। दाजुभाइहरूले धेरै राम्रो राम्रो टिकटक गरेर पठाउनु भएको छ, उहाँहरूलाई thank you so much भन्न चाहन्छु। म उहाँहरूसँग कन्ट्याक्टमा रहने प्रयत्न गर्नेछु।
कलाकारहरूको बोली कति ललित हुन्छ, कला लम्सालको बोली कति ललित हो, मतलब हुन्छ नि एकदम जति भोकल मिठो छ त्यति नै बोल्ने स्टाइलहरू पनि मिठो। बोल्ने त ट्रेनिङ गर्नु भएको छैन नि,
छैन ट्रेनिङ, यो आफसे आफ नेचुरल कुरा हो जस्तो लाग्छ मलाई।
भोकलको चाहिँ ट्रेनिङ गर्नुपर्छ है।
हजुर, छैन, भोकलको ट्रेनिङ पहिला गरे हो, अब अलिकति व्यवहारिक रूपमा भइरहेछ।
अहिले सारेगामामा छैन रेस्ट अहिले।
अहिले चाहिँ छैन, अहिले रेस्ट नै छ।
ओके, यति बेला हामी पातली गीत सुनौँ, सानो टुक्का।
स्योर।
अब
शिव हमालजीले लेख्नु भएको सोही गीतलाई प्रकाश भट्ट दाजुले निर्देशन गर्नुभएको। करिश्माजीसँग म आफै पनि डान्स गर्ने प्रयास गरेको छु, शिव हमाललाई सम्मान व्यक्त गर्दै। होइ फुलेको थुङ्गा पुरानो डुङ्गा, फुलेको थुङ्गा पुरानो डुङ्गा, ओइ साला साला साल्कियो गैरी दोबाना माया, साला साला साल्कियो गैरी दोबाना। फुलेको तोरी मै कान्छी छोरी, फुलेको तोरी मै कान्छी छोरी, ए ढाला ढाला ढल्कियो लाली जवाना माया, ढाला ढाला ढल्कियो लाली जवाना। Thank you.
यसपालि 30मा भनेपछि धुमधडाका हुने भयो, कहाँ हुन्छ होइन?
थाहा छैन, गीतलाई माया गरिदिनु भएको छ। मेरो आफ्नो च्यानलबाट रिलिज गरेको गीतलाई पनि धेरै दर्शकले माया गरिदिनु भएको र पछिल्लो क्रममा मौलिकपनलाई रुचाइदिनु भएको हो कि जस्तो लाग्छ। मेरो एउटा सानो प्रयासलाई सबैलाई धन्यवाद भन्दै खुसी छु म।
30मा लाउनलाई सुन कति किन्नु भयो?
अहिले पनि लगाएर आएको छैन है मैले खासै सुन चाहिँ।
घरमा कति तोला छ? चोर्न आउँदैन।
भो नभनौँ, चोर आइहाल्यो भने त होइन डर हुन्छ फेरि, कला लम्सालको घरमा यति सुन छ अरे भन्नुभयो भने त।
कति किन्नु भयो?
किनेको छैन, पुरानै छ, रहर लाग्दैन।
त्यो फुली चाहिँ हेर्छु, फुली यसपालि हल्का हल्का स्टाइल पनि चेन्ज देखेर राम्री पनि सुहाएको पनि छ फुलीले।
सुहाएको छ होइन। यो चाहिँ
यो चाहिँ कला लम्सालकै पैसाले किने हो, I mean अडियन्सले माया गरेको पैसाले होइन,
कला लम्सालकै पैनाले होइन, यो चाहिँ मेरो व्यक्तिगत इच्छाले।
कसैले दिएको त होइन।
मलाई दिने मान्छे नै छैन।
होइन, किन भन्दाखेरि यसपालि यस्तो राम्री राम्री फिमेलहरू, त्यही माथि सिङ्गरहरू भएपछि गिफ्ट आउने हुन्छ क्या ह्यान्डसमहरूबाट, त्यो हजुरको लागि
होइन, यो डायमन्ड चाहिँ मलाई आफैलाई मन परेर किनेको छैन।
त्यस्तो केही छैन, आफै दुःख गरेर अडियन्सको माया पनि मिसेको छ,
दुःख गरेर गीत गाउँदा सधैँ हातमा माइक्रोफोन लिएको पैसाले किनेको नि,
दिनेवाला कोही पनि छैन, मात्र अडियन्स र म्युजिक बाहेक होइन, दर्शकहरू
दिनेवाला कोही छैन। म्युजिक बाहेक हजुर दर्शकहरू माया मात्रै दिनुहुन्छ, यस्तो गिफ्ट दिने कोही छैन।
अहिले पनि पाउनु भएको छैन।
छैन
अनि अर्को कुरो, केटीहरूलाई अब मोटी हुँदा अलिक पीडा हुन्छ, दुःख लाग्ने होइन, तपाईँ त एकदमै फिट एन्ड फाइन हुन्छ हरेक कुरामा, म्युजिक क्षेत्रदेखि आफ्नो पर्सनल लाइफदेखि शरीरदेखि मेन्टेन पनि गर्नुभएको छ। टाइटल पनि के आफै ऐनामा हेरेर त्यो टाइटलै त्यही राखौँ भन्ने भयो शिव सरलाई चाहिँ के यो चाहिन्छ है दाइ भनेर,
त्यसको होइन। ओइ चाइनाको किरिम पहिलो पहिलो पिरिम, ए चाइनाको किरिम पहिलो पहिलो पिरिम, लौनमा त पातली मरे लाजैले माया। यो गीतको टुक्कामा एक ठाउँमा पातली भन्ने वर्ड छ। सो हुन त ठाउँ होइन क्षेत्र हेरेर पनि गीत रच्ने गर्छन् सर्जकहरूले। स्पेसली शिव मभन्दा क्यापेबल पर्सन पनि हुनुहुन्छ, आफैमा क्यापेबल व्यक्तित्व हुनुहुन्छ र हामी एउटा फ्रेन्डली रिलेसन पनि छ। त्यस कारणले कला लम्साल पातली नै छ भनेर पनि उहाँको कन्सेप्टमा आएर गीत रचना गर्नुभएको पनि हुनसक्छ र गीतको बिची भागमा चाहिँ पातली भन्ने एउटा शब्द छ, त्यस कारणले पातली नै नाम राख्दाखेरि राम्रो क्याची नाम भयो र त्यही नामाकरण गऱ्यौँ हामीले।
त्यो कारण क्याची नाम पनि भयो। ओके, अर्को कुरो, यो माया भन्ने हुँदैन, माया किन भन्नुभयो?
माया हजुर, मायाभन्दा अझ माया अलिक टिपिकल हो कि शब्दकोशमा हेर्दाखेरि माया, त्यस कारणले माया नै। योभन्दा अगाडि मेरो छड्के तिलरीमा पनि छड्के तिलरीले सुहाउनु सुहायो माया, लर्के जोबानैले सबलाई रुहायो थियो। सो माया नै, मलाई माया भन्ने वर्ड फेरि मलाई आफूलाई सुट गरेको महसुस हुने, शिवजीले नै त्यही भन्नुभयो, गीत त उहाँले लेख्नु भएको हो नि त, त्यस कारणले मैले माया राखेको।
पछिल्लो समयमा तपाईँले जुन गीत गायन चल्ने कारण के कारण? पैसा धेरै पेल्नुहुन्छ कि हो? अडियन्स एकदम चर्चा छ एकदमै, चल्नु कारण
छैन त्यस्तो। अब माया दर्शक श्रोताले माया गरिदिनु भएको, मेरो यो 13-14 वर्षको मेहनतलाई उहाँहरूले बुझिदिनु भएको र एउटा मौलिकपनको एउटा जुन लक्ष्मण रेखाभित्र रहेर काम गरेको छु, त्यस कारणले पनि होला जस्तो लाग्छ।
नक्कली नक्कली भएर हो? नक्कली कतिको छ? I mean मेकअपहरू, ड्रेसहरू के छ, केटी मान्छे हुनै पर्छ होइन, अलिकति त
यो नक्कली भन्ने चाहिँ छोरी मान्छे नक्कली नभएको छोरी मान्छे त राम्रै हुँदैन, त्यो जन्मिँदा
देखाउनुहोस् होइन, यहाँ ल्याउनुहोस्।
नै लिएर आएको एउटा वरदान हो। छोरा मान्छेले नक्कल पनि पार्नुहुन्छ, तर छोरा मान्छेभन्दा छोरी मान्छेलाई सुट गर्छ जस्तो लाग्छ। नक्कल चाहिँ अब मैले आफूलाई सुहाउने पहिरन लगाउँछु अनि ऐना चाहिँ अलि बेसी हेर्छु।
ओके, अर्को कुरा पर्सनल कुरा गर्दाखेरि कि प्रहरीमा पनि जागिर हो तपाईँको भन्ने हल्ला चलेको छ, कहाँ छ सत्य हो? केही सुनेको गन्थन मन्थन भन्छ नि ट्र्याकमा,
हजुर, म प्रहरीमा पनि छु, अब राजीनामा दिने तयारीमा छु।
किन
प्रहरीको एउटा आर्टिस्ट।
भनेपछि डराउँदैन तपाईँ देखेर?
मान्छे कोही मान्छेहरू डराउनुहुन्छ?
बर्दीवाला गायिका भन्छ भने झन् डराउला,
त्यो डराउनु हुन्न। अब यस्तो छ, कतिलाई थाहा छैन, कतिलाई थाहा भए पछाडि चाहिँ अब धेरै दर्शकहरूलाई थाहा हुन्छ होइन। म भन्दा नि मेरो फिल्डको दिदीबहिनी भाइ बहिनीहरूलाई
जिस्क्यो भने त आँट हुँदैन जस्तो लाग्छ थाहा हुनेलाई चाहिँ।
कस्तो मिठो प्रश्न गर्नुभयो। मैले गरेको महसुस हो, कतिपय ठाउँमा जाँदाखेरि म प्रहरी हो रे भनेर पहिल्यैदेखि थाहा पाउँदाखेरि चाहिँ झ्याप्प जिस्काइहाल्ने, प्रपोज गरिहाल्ने, तपाईँले भन्नुभयो नि राम्री छ भनेर हेपिहाल्ने चाहिँ गर्न सक्नुहुन्न। त्यो एउटा प्रभाव होला।
झ्यालखानामा हाल्छ भन्ने डर है, त्यो टिपिकल झ्यालखानाको हाल्छ
यो मनको झ्यालखानामा हाल्छ भन्ने नसोचेर साँच्चीकै झ्यालखानामा हाल्छ भनेर होला सायद।
एकदम। किनकि मलाई पनि केही थाहा छैन, पहिला त्यो अलिकति फिलै अर्कै हुन्छ क्या, जति तपाईँसँग जिस्केर गरिन्छ नि त्यो कुरा थाहा पाएपछि मलाई म आफैलाई नै कस्तो कस्तो फिल भयो।
त्यस्तो पनि होइन। अब जागिर जब होल्डरको ठाउँमा जब होल्डर, घरमा एउटा सासूको ठाउँमा बुहारी होइन, बच्चा बच्चीको ठाउँमा मम्मी, साथीभाइको ठाउँमा साथीभाइको रिलेसन राख्छ नि त जसले पनि जुन विधामा छ त्यही अनुसार हुन्छ नि त। त्यो प्रहरी भनेर डराउनै पर्ने मान्छे त हो।
कति कुरा गर्न जाने क्या, लास्टै खतरा गर्ने कुरा होइन, विशेष यति मिठो कुरा गर्नुहुन्छ।
तपाईँले सिकाउनु भयो नि हो। यस
स्टेजमा चढिसकेपछि कला लम्सालले 15 मिनट चाहिँ कुरा गरेर दर्शक अडियन्सलाई त्यो हुन्छ नि त्यो पावर इनर्जी दिनुहुन्छ क्या, त्यसपछि अनि गीत सुरु भइसकेपछि बाह्रै भाँच्ला भन्ने डर हुँदैन?
अब त्यो भगवान्ले त्यो बोलेर खा, गीत गाएर खा भनेर माथिबाट एउटा सेटिङ भएर आएको हुन्छ अरे, सायद त्यही भएको हो कि।
फुल्ली इन्टरटेनमेन्ट लिनुहुन्छ उहाँहरूले तपाईँको कला लम्सालको, स्पेसली नेपालमा त छँदैछ होइन, आउट अफ कन्ट्रीमा पनि धेरै दुःख गरेर रातभरि काम गरेर पैसाले तपाईँको लागि टिकट, तपाईँलाई हेर्नको लागि, तपाईँ गीत सङ्गीत सुन्नको लागि टिकट काटेर आएको हुन्छ उहाँहरू सबैजना। तर फुल हामीले देखेको सुनेको कुरा चाहिँ फुल इन्टरटेनमेन्ट फुल प्याकेजमै पाइन्छ भन्ने कुराहरू पनि उठिरहेछ क्या। कला लम्सालले नसाउने त्यसै त्यो हुन्छ नि वर्षौँदेखिको दुःख त्यो एक दिन चाहिँ भुलिन्छ भन्ने पनि धेरै कुराहरू सुनिरहेछ हामीले।
त्यो स्योर होला अभियसली। अब आर्टिस्टहरू जाँदाखेरि नरमाउने दर्शकहरू त कमै हुन्छ नि त। सङ्गीतसँग त एउटा पागल व्यक्ति पनि त रमाउँछ भनिन्छ, त्यही भएको होला।
पुरा बवाल गर्नुहुन्छ।
Thank you so much.
okay, यति बेला फेरि एउटा गीत सुनौँ अनि अन्त्य अन्त्यमा छौँ है।
भन्देऊ न आमा, हे लाम किन लाम्चामा क्यार मायालाई माया, छड्के तिलारीले साउनु सुहायो माया, छड्के तिलारीले साउनु सुहायो, हातैमा चोरा मै राम्री छोरा, हातैमा चोरा मै राम्री छोरा, लर्के जवानाले सबलाई रुहायो माया। यो गीत पनि शिव माझीले लेख्नु भएको हो, मेरो परारको वर्षको तिज गीत थियो।
ओके, हामी एक दुईवटा क्वेसन गर्छौँ, अब मन लाग्छ भने भन्नुहोस्, मन लाग्छ भने नभन्नुहोस् है। सबै अब तपाईँहरूकै क्षेत्रको गायक सबैभन्दा ह्यान्डसम लाग्ने को हो? एकदम राम्रो लाग्ने, Handsome लाग्ने क्या, मन लाग्छ भने भन्नुहोस्, अप्ठ्यारो लाग्ने।
Oh my God. मेल कि फिमेल?
मेल मेल
रामजी खाँड्दै।
सबैभन्दा नाम नराम्रो लाग्ने छ भने झुर्के।
प्लिज मलाई नभन्नुहोस् भोलि मलाई त सबै मान्छे यो क्वेसन त गर्दै नगर्नुहोस्, म माफी चाहन्छु।
होइन होइन,
हुँदैन, सबै मनपर्छ मलाई त, सबै मनपर्छ।
मनमा सबैजना हुन्छ होइन। जस्तै अब तपाईँले कतिजना जर्नलिस्टहरू चिन्नु भएको छ? म अनिल भयो, उहाँ एकजना भाइ खेरमा छ, अब कतिजना चिन्नु भएको छ नर्मली? 8-10 जना? नाम थाहा भएको, नामसहित कतिजना एक्ज्याक्ट नामसहित चाहिँ
हजुर चिनेको छु, कन्फ्युज धेरै नै चिनेको छु, 10-15 जना।
10जना? 10जनामा चाहिँ एकदम नराम्रो झुरै लाग्नेको मान्छेको नाम के?
मलाई झुर यो क्वेसन त गर्दै नगर्नुहोस् है, मलाई सबैभन्दा मनपर्ने फेरि तपाईँ हो।
त्यो अगाडि हुँदा जसले पनि गफ दिन्छ होइन, सबैभन्दा दिन्छ
हाम्रो तपाईँ नै हो त्यो। रियल्ली एकदम ह्यान्डसम देखिनुहुन्छ, गेटअप त्यस्तै होइन, टक्कै यहाँ माथि कोठी छ, मलाई कोठी भएको मान्छे असाध्यै मनपर्छ।
भोलि अर्को अन्तर्वार्ता हुँदैछ एकछिनपछि, होइन, त्यहाँ फेरि त्यहाँ दिनुहुन्छ अर्कोलाई, हजुर एकदम ठिक हुनुहुन्छ एकदम।
होइन होइन, त्यस्तो होइन,
अब यो प्रश्न अथवा यो क्वेसन आन्सर चाहिँ अरूबाट नसुन्नुहोस् है त, तर अडियन्स
स्योर। अरूले अहिलेसम्म सोधेका पनि थिएनन्, तपाईँले नै सोध्नु भएको छ होइन, तपाईँ नै लाग्यो।
गीत निकै मिठो गाउनुहुन्छ, बोल्न पनि मिठो, बोल्न तगडा छे भन्ने टाइपको होइन।
हो र? होला सायद।
तपाईँलाई कति राम्री लाग्छ त आफू? राम्री भन्नुहुन्छ सबैजनाले, मलाई पनि आफूलाई पनि मलाई राम्रो लाग्छ होइन।
म त्यस्तो धेरै क्युट ओहो लौ न नि भन्ने टाइपको त होइन जस्तो लाग्छ मलाई। अब तपाईँले भन्नु नै भयो, भन्नुपर्ने होला सायद होइन। अब त्यस्तो धेरै नै राम्री त लाग्दैन, कहिलेकाहीँ राम्री केटी, गोरी केटी देख्दा मलाई एकदमै लोभ लाग्छ, म पनि यस्तै राम्री हुन पाएको भए। तर मान्छेको आँखामा नबिजाउने खालको राम्री चाहिँ हो म, केही न केही।
घरमा ऐना छैन र?
घरमा मस्त ऐना छ, ठुलो ऐना छ, हेर्छु, त्यही त।
अनि हेर्नुहुन्न? अनि ऐनाले त राम्रो देखाउँछ त।
आफूलाई राम्री त लाग्छ नै, मैले भने नि एकदमै क्युट लाउन नि भन्ने टाइपको लाग्दैन। अब त्यही हो, मान्छेलाई मन पर्छु म, खै किन हो त्यो चाहिँ छ।
तपाईँ एउटा गीत एकदमै चर्चा, तपाईँ हो त्यो गीत गाउने नाकै लामो भन्ने?
कुन गीत? मै हो, मेरो नाक चाहिँ त्यस्तो लामो छैन होइन।
अनि नाक चाहिँ यो I mean अब त्यो अरूतिर नजाई, नाक चाहिँ छोटो छोटो, गीत चाहिँ त्यस्तो खतरनाक निकाल्ने तपाईँ। त्यो गीत यति यति रुचाइयो अडियन्सले, यति रुचायो, थेप्चे हुनेले पनि बाङ्गो हुनेले पनि चुच्चो हुनेले त बेस्टै भइहाल्यो, बाङ्गो हुने थेप्चे नेप्टेले सबैले मन परायो, एकदमै लाखौँ करोडौँले मन परायो गीत।
हजुर हजुर, धेरैले माया गरिदिनु भयो, भ्युज पनि धेरै नै गएको थियो। आजभन्दा 5 वर्ष मैले नै गएको हो।
तपाईँले हो गीत गाउने पक्का? कला लम्सालकै गीत हो?
कला लम्साल, त्यहाँ स्टार्टिङमै लम्सालकी छोरी हुँ म भन्नेबाट स्टार्ट छ, यही अनुहार हो होइन।
ए अनुहारै हो?
तर पछिल्लो क्रममा यो 4 वर्ष पछाडि आएर टिकटकले पनि एक छत्ता हिट बनाएको थियो यो गीत होइन। सम्पूर्ण टिकटक गर्नेहरूलाई पनि म thank you भन्न चाहन्छु, धेरैले माया गरिदिनु भएको थियो।
कस्तो मिठो गीत निकाल्नुभयो।
चुच्चे चुच्चे रहेछौ हौले पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने, लम्सालकी छोरी हो म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ गीतै गाउने काम हो, के अचम्मै भएको हो, म बाहुनी भनी कसरी थाहा पाएको हो, के अचम्मै भएको हो।
यो गीतले चाहिँ मार्छ क्या, किनकि यो गीत एकदमै मन पऱ्यो पछिल्लो समय। त्यसपछि कला लम्साललाई म्युजिकको सङ्गीत क्षेत्रको ढोका ढक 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 खोल्दै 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 अब धेरै माथि आइसक्नु भएको छ। जीवन अझै माथि जान बाँकी नै छ, किनकि अडियन्सले धेरै माया गरिदिनु भएको छ होइन, जानुहुन्छ पनि होइन।
thank you, तपाईँहरूको आशीर्वादले सबैको मायाले नै हामी माथि जाने हो होइन। सम्पूर्णले माया गरिदिनु भएको छ, अझै पनि मायाको अपेक्षा राख्छु म।
ओके, हामी अन्त्य अन्त्यमा छौँ, अन्त्य अन्त्य प्लिक प्लिक पनि भइरहेछ त्यहाँ। अब हामी के भन्नुहुन्छ अन्त्यमा? यति राम्री गायिकासँग यति मिठो गायक गीत गाउन छुट्न मन छैन, तर त्यहाँ स्क्रिनमा पनि हल्का वार्निङ दिइरहेछ हामीलाई। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा तिज स्पेसल इन्टरभ्यू यो मेरो पातली गीत बजारमा आइरहेको छ। सम्पूर्ण दर्शक श्रोतालाई कला लम्साल सर्च गरेर तपाईँहरूले पातली गीत हेर्न सक्नुहुनेछ। त्यो बाहेक पनि मेरो महारानी, पोहोरको तिजको गीत, त्यसभन्दा अगाडि छड्के तिलेरी भाग 1 भाग 2 होइन, प्रीति आलेसँगै पनि मैले गाएको छु, स्पेसली सिङ्गल गीतहरू गाएको छु तिजको चाहिँ, र अरू थुप्रै लोकदोहोरी भिडियोहरू तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ। कला लम्साल पातलीलाई सदैव माया गरिदिनुहोस्। Thank you.
www.fewatimes.com.